आदरणीय दर्शकवृन्द, तपाईहरु हेर्दै हुनुहुन्छ मेलोडी नेपाल टिभी र मेलोडी नेपाल टिभीमा म छु कार्यक्रम प्रस्तोता केशव विश्वकर्मा। कुशल पत्रकार रबि लामिछाने अहिले जताततै सामाजिक सञ्जाल, चिया पसल, सडक सदन लगायत साथीभाइ भेटघाटको बेला कुराकानीको विषयवस्तु बनेका छन्। लोकप्रिय कार्यक्रम सिधा कुरा जनतासँगका कार्यक्रम प्रस्तोता एवं समाजसेवी रबि लामिछाने, उनकै कार्यक्रमका सहकर्मी पत्रकार शालिग्राम पुडासैनीले आत्महत्या गर्नुभन्दा पहिले तयार पारेको भिडियो क्लिप, जसमा रबि लामिछाने, युवराज कँडेल र अस्मिता कार्कीको कारण आफू मर्न बाध्य भएको बताएकै कारण रविलाई प्रहरीले सोधपुछका लागि नियन्त्रणमा लिएको थियो। सोही सोधपुछका क्रममा 5 दिन पुगिसकेको र पुनः सोधपुछकै लागि भनेर 5 दिन फेरि थपेपछि रबि लामिछानेले आफ्नो श्रीमती निकिता पौडेलको फेसबुक मार्फत यस्तो स्ट्याटस पोस्ट गर्छन्, जुन यस प्रकार रहेको छ। शालिग्राम पुडासैनीको घटनाको विषयमा मैले प्रहरीलाई अनुसन्धानमा सहयोग पुर्याउँछु भनेकै थिएँ र पाँचौं दिनसम्म हिरासतमा रहँदा मैले मेरो तर्फबाट पूर्ण रूपमा प्रहरीलाई सहयोग पनि गरेँ। म र मेरा सहकर्मी युवराज कँडेल र यो घटनामा नाम जोडेकी अस्मिता कार्की रुकुको बयान लिए पश्चात यो घटनामा हाम्रो कहीँ कतै संलग्नता नदेखेको पोइन्ट वाइज स्पष्ट भइरहेको बेला फेरि 5 दिनको म्याद थप्दै प्रहरीले चलाएको कदम हामीलाई फसाउने गरी सुनियोजित र नियतपूर्ण रहेको स्पष्ट पार्न चाहन्छु। पाँचौं दिनसम्म मैले प्रहरीसँग आफू सुरक्षित रहेको महसुस गरेका थिएँ, तर आजबाट भने म प्रहरीसँग नै असुरक्षित भएको महसुस गरेको छु। बयानका लागि मेरा भनाइ समावेश गरिरहँदा म हिरासतबाटै केही प्रश्नहरू पनि गर्न चाहन्छु। जबकि प्रहरीको वर्दी लगाएका बेला एसपी दानबहादुर मल्लजीले शालिगजीको भिडियो म्यासेज प्रहरीसँग मात्र सुरक्षित रहेको दाबी गरेका बेला उक्त भिडियो कोबाट कसरी लिक गरियो भन्ने विषयमा अनुसन्धान अगाडि बढाउनु पर्ने थियो कि थिएन? र अर्को कुरा, यदि त्यो भिडियो परिवारबाट बाहिरिएको हो भने परिवारलाई पनि उक्त भिडियो सार्वजनिक भएको विषयमा सोधपुछ गर्नुपर्छ कि पर्दैन? तसर्थ अन्य तर्फको अनुसन्धान अगाडि बढाउनु पर्नेमा अनुसन्धानका लागि भन्दै प्रहरीले मेरो फोनको कल डिटेल निकाल्न समय लगाएको विषयमा पनि म प्रश्न गर्न चाहन्छु। प्रहरीले 2 दिनभित्रै कल डिटेल सजिलै निकाल्न सक्छ, तर मलाई फसाउने नियतसहित समय लम्ब्याएको कारणले गर्दा मलाई यहाँ असुरक्षित भएको महसुस भएको छ। यो घटनालाई लिएर प्रहरीले मलाई 5 वर्ष नै थुन्ने नियत देखेको हुँदा देश तथा विदेशमा रहनुभएका मेरो सम्पूर्ण शुभचिन्तकहरूलाई म के भन्न चाहन्छु भने मलाई हिरासतबाट निकालेको 5 मिनेटमै यो घटनामा मेरो केही कतै संलग्नता छैन भनेर म प्रमाणित गर्न सक्छु। रबि लामिछाने। रबि लामिछानेको यो स्ट्याटस तपाईहरूलाई मैले जस्ताको तस्तै वाचन गरेर सुनाएँ। कृपया यो हाम्रो भिडियो तपाईहरूलाई कस्तो लाग्यो, रबि लामिछानेलाई सपोर्ट गर्नको निम्ति भए पनि यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला भन्न चाहन्छु। हस्त, धन्यवाद। आदरणीय दर्शकवृन्द, तपाईहरू हेर्दै हुनुहुन्छ मेलोडी नेपाल टिभी र मेलोडी नेपाल टिभीमा म छु कार्यक्रम प्रस्तोता केशव विश्वकर्मा। कुशल पत्रकार रबि लामिछाने अहिले जताततै सामाजिक सञ्जाल, चिया पसल, सडक सदन लगायत साथीभाइ भेटघाटको बेला कुराकानीको विषयवस्तु बनेका छन्। लोकप्रिय कार्यक्रम सिधा कुरा जनतासँगका कार्यक्रम प्रस्तोता एवं समाजसेवी रबि लामिछाने, उनकै कार्यक्रमका सहकर्मी पत्रकार शालिग्राम पुडासैनीले आत्महत्या गर्नुभन्दा पहिले तयार पारेको भिडियो क्लिप, जसमा रबि लामिछाने, युवराज कँडेल र अस्मिता कार्कीको कारण आफू मर्न बाध्य भएको बताएकै कारण रविलाई प्रहरीले सोधपुछका लागि नियन्त्रणमा लिएको थियो। सोही सोधपुछका क्रममा 5 दिन पुगिसकेको र पुनः सोधपुछकै लागि भनेर 5 दिन फेरि थपेपछि रबि लामिछानेले आफ्नो श्रीमती निकिता पौडेलको फेसबुक मार्फत यस्तो स्ट्याटस पोस्ट गर्छन्, जुन यस प्रकार रहेको छ।
शालिग्राम पुडासैनीको घटनाको विषयमा मैले प्रहरीलाई अनुसन्धानमा सहयोग पुर्याउँछु भनेकै थिएँ र पाँचौं दिनसम्म हिरासतमा रहँदा मैले मेरो तर्फबाट पूर्ण रूपमा प्रहरीलाई सहयोग पनि गरेँ। म र मेरा सहकर्मी युवराज कणेल र यो घटनामा नाम जोडेकी अस्मिता कार्की रुकुको बयान लिए पश्चात यो घटनामा हाम्रो कहीँ कतै संलग्नता नदेखेको पोइन्ट वाइज स्पष्ट भइरहेको बेला फेरि 5 दिनको म्याद थप्दै प्रहरीले चलाएको कदम हामीलाई फसाउने गरी सुनियोजित र नियतपूर्ण रहेको स्पष्ट पार्न चाहन्छु। पाँचौं दिनसम्म मैले प्रहरीसँग आफू सुरक्षित रहेको महसुस गरेका थिएँ, तर आजबाट भने म प्रहरीसँग नै असुरक्षित भएको महसुस गरेको छु। बयानका लागि मेरा भनाइ समावेश गरिरहँदा म हिरासतबाटै केही प्रश्नहरू पनि गर्न चाहन्छु। जबकि प्रहरीको वर्दी लगाएका बेला एसपी दानबहादुर मल्लजीले शालिगजीको भिडियो म्यासेज प्रहरीसँग मात्र सुरक्षित रहेको दाबी गरेका बेला उक्त भिडियो कोबाट कसरी लिक गरियो भन्ने विषयमा अनुसन्धान अगाडि बढाउनु पर्ने थियो कि थिएन? र अर्को कुरा, यदि त्यो भिडियो परिवारबाट बाहिरिएको हो भने परिवारलाई पनि उक्त भिडियो सार्वजनिक भएको विषयमा सोधपुछ गर्नुपर्छ कि पर्दैन? तसर्थ अन्य तर्फको अनुसन्धान अगाडि बढाउनु पर्नेमा अनुसन्धानका लागि भन्दै प्रहरीले मेरो फोनको कल डिटेल निकाल्न समय लगाएको विषयमा पनि म प्रश्न गर्न चाहन्छु। प्रहरीले 2 दिनभित्रै कल डिटेल सजिलै निकाल्न सक्छ, तर मलाई फसाउने नियतसहित समय लम्ब्याएको कारणले गर्दा मलाई यहाँ असुरक्षित भएको महसुस भएको छ। यो घटनालाई लिएर प्रहरीले मलाई 5 वर्ष नै थुन्ने नियत देखेको हुँदा देश तथा विदेशमा रहनुभएका मेरो सम्पूर्ण शुभचिन्तकहरूलाई म के भन्न चाहन्छु भने मलाई हिरासतबाट निकालेको 5 मिनेटमै यो घटनामा मेरो केही कतै संलग्नता छैन भनेर म प्रमाणित गर्न सक्छु। रबि लामिछाने। रबि लामिछानेको यो स्ट्याटस तपाईहरूलाई मैले जस्ताको तस्तै वाचन गरेर सुनाएँ। कृपया यो हाम्रो भिडियो तपाईहरूलाई कस्तो लाग्यो, रबि लामिछानेलाई सपोर्ट गर्नको निम्ति भए पनि यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला भन्न चाहन्छु। हस्त, धन्यवाद। आदरणीय दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ मेलोडी नेपाल टिभी र मेलोडी नेपाल टिभीमा म छु कार्यक्रम प्रस्तुता केशव विश्वकर्मा। कुशल पत्रकार रबि लामिछाने अहिले जताततै सामाजिक सञ्जाल, चिया पसल, सडक सदन लगायत साथीभाइ भेटघाटको बेला कुराकानीको विषयवस्तु बनेका छन्। लोकप्रिय कार्यक्रम सिधा कुरा जनतासँगका कार्यक्रम प्रस्तुता एवं समाजसेवी रबि लामिछाने, उनकै कार्यक्रमका सहकर्मी पत्रकार शालिग्राम पुडासैनीले आत्महत्या गर्नुभन्दा पहिले तयार पारेको भिडियो क्लिप, जसमा रबि लामिछाने, युवराज कणेल र अस्मिता कार्कीको कारण आफू मर्न बाध्य भएको बताएकै कारण रविलाई प्रहरीले सोधपुछका लागि नियन्त्रणमा लिएको थियो। सोही सोधपुछका क्रममा 5 दिन पुगिसकेको र पुनः सोधपुछकै लागि भनेर 5 दिन फेरि थपेपछि रबि लामिछानेले आफ्नो श्रीमती निकिता पौडेलको फेसबुक मार्फत यस्तो स्ट्याटस पोस्ट गर्छन्, जुन यस प्रकार रहेको छ। शालिग्राम पुडासैनीको घटनाको विषयमा मैले प्रहरीलाई अनुसन्धानमा सहयोग पुर्याउँछु भनेकै थिएँ र पाँचौं दिनसम्म हिरासतमा रहँदा मैले मेरो तर्फबाट पूर्ण रूपमा प्रहरीलाई सहयोग पनि गरेँ। म र मेरा सहकर्मी युवराज कणेल र यो घटनामा नाम जोडेकी अस्मिता कार्की रुकुको बयान लिए पश्चात यो घटनामा हाम्रो कहीँ कतै संलग्नता नदेखेको पोइन्ट वाइज स्पष्ट भइरहेको बेला फेरि 5 दिनको म्याद थप्दै प्रहरीले चलाएको कदम हामीलाई फसाउने गरी सुनियोजित र नियतपूर्ण रहेको स्पष्ट पार्न चाहन्छु। पाँचौं दिनसम्म मैले प्रहरीसँग आफू सुरक्षित रहेको महसुस गरेका थिएँ, तर आजबाट भने म प्रहरीसँग नै असुरक्षित भएको महसुस गरेको छु। बयानका लागि मेरा भनाइ समावेश गरिरहँदा म हिरासतबाटै केही प्रश्नहरू पनि गर्न चाहन्छु। जबकि प्रहरीको वर्दी लगाएका बेला एसपी दानबहादुर मल्लजीले शालिगजीको भिडियो म्यासेज प्रहरीसँग मात्र सुरक्षित रहेको दाबी गरेका बेला उक्त भिडियो कोबाट कसरी लिक गरियो भन्ने विषयमा अनुसन्धान अगाडि बढाउनु पर्ने थियो कि थिएन? र अर्को कुरा, यदि त्यो भिडियो परिवारबाट बाहिरिएको हो भने परिवारलाई पनि उक्त भिडियो सार्वजनिक भएको विषयमा सोधपुछ गर्नुपर्छ कि पर्दैन? तसर्थ अन्यतर्फको अनुसन्धान अगाडि बढाउनु पर्नेमा अनुसन्धानका लागि भन्दै प्रहरीले मेरो फोनको कल डिटेल निकाल्न समय लगाएको विषयमा पनि म प्रश्न गर्न चाहन्छु। प्रहरीले 2 दिनभित्रै कल डिटेल सजिलै निकाल्न सक्छ, तर मलाई फसाउने नियतसहित समय लम्ब्याएको कारणले गर्दा मलाई यहाँ असुरक्षित भएको महसुस भएको छ। यो घटनालाई लिएर प्रहरीले मलाई 5 वर्ष नै थुन्ने नियत देखेको हुँदा देश तथा विदेशमा रहनुभएका मेरो सम्पूर्ण शुभचिन्तकहरूलाई म के भन्न चाहन्छु भने मलाई हिरासतबाट निकालेको 5 मिनेटमै यो घटनामा मेरो केही कतै संलग्नता छैन भनेर म प्रमाणित गर्न सक्छु। रबि लामिछाने। रबि लामिछानेको यो स्ट्याटस तपाईहरूलाई मैले जस्ताको तस्तै वाचन गरेर सुनाएँ। कृपया यो हाम्रो भिडियो तपाईहरूलाई कस्तो लाग्यो, रबि लामिछानेलाई सपोर्ट गर्नको निम्ति भए पनि यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला भन्न चाहन्छु। हस्त, धन्यवाद।